སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ། བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་གཟུགས་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लासो टासी लेख सबैजनालाई। यहाँलाई आजको प्रवचन धर्मदेशनाको क्लासमा स्वागत छ। र अहिले चाहिँ हाम्रो फादम्पा साङ्गे गुरुको उपदेश है को चाहिँ धर्मदेशना भइरहेको छ। हिजोसम्म चाहिँ 60वटा उपदेश चाहिँ मैले तपाईँहरू सामु पस्किसकेको छु। पेज नम्बर चाहिँ 51, आज 52। आज चाहिँ अनि 61औँ उपदेश हो है, 61औँ उपदेश। अब 61औँ उपदेशमा के भन्नुभएको छ त भन्दाखेरि, तोक्बे न्यामसार सोनुइ देवा ढास गादे जोदु मेदो धिङरिवा भन्नुभएको छ है। हो, तोक्बे न्यामसार सोनुइ देवा ढा गादे जोदु मेदो धिङरिवा भन्नुभएको छ। अब तोक्बे न्यामसार, अब अधिगम बोधको अनुभूति है, हामीले कुनै पनि धर्मको अब के भन्छ चिन्तन मनन गरेर ध्यान भावना गर्दाखेरि हामीले जुन अनुभूति हुन्छ नि, एउटा बोधको एउटा अधिगम बोधको एउटा अनुभूति हुन्छ नि, हो, त्यो धर्मको स्वभावलाई चिन्नुको जुन अनुभूति छ, त्यो अनुभूति उदय हुनु भनेको चाहिँ, चित्तमा उदय हुनु भनेको चाहिँ सोनु देवा टास है। अब जवान बेलाको चाहिँ सुख जस्तै हो रे है। हो, अब के भन्छ युवा युवती भनौँ न, जवान बेलाको सुख जस्तै हो रे। त्यो अब जो पनि जवानमा त एकदमै खुसी हुन्छ नि, अब स्वास्थ्यको हिसाबले पनि राम्रो होइन, एउटा रूपको हिसाबले पनि राम्रो होइन। त्यो समयमा चाहिँ अब अनि के भन्छ एक प्रकारको खुसी, सबै कुरा बुवा आमाले पुऱ्याइदिएको हुन्छ प्रायः जस्तो होइन। हो, त्यो बेलामा एउटा खुसी हुन्छ नि, हो त्यो खुसी चाहिँ के हो, हो त्यस्तो खुसी जस्तै हो रे हामीले जुन अधिगम बोधको अनुभूति चाहिँ। गादे जेदु मेदो तिम्रो त्यो आनन्द, त्यो क्षणको आनन्द र सुख चाहिँ शब्दमा व्याख्या गर्न सकिँदैन भन्ने कुरा हो है। हो, कुन सुख चाहिँ व्यक्त गर्न शब्दमा व्याख्या गर्न सकिँदैन त भन्दाखेरि अनि तोक्बे न्यामसर अधिगम अथवा बोधको अनुभूति, अधिगम ज्ञानको बोधको अनुभूति चाहिँ त्यस्तो हो, जवान बेलाको चाहिँ सुख जस्तै हो, जवान बेलाको सुख जस्तै हो भन्नुभएको छ है। त्यो चाहिँ त्यो क्षणको खुसी र आनन्द चाहिँ शब्दमा व्याख्या गर्न सकिँदैन अरे, त्यस्तो खालको चाहिँ सुख र आनन्द हुन्छ भन्नुभएको छ है। अब धिङ्री भाष्यहरू भन्नुभएको छ। यो चाहिँ अब 61औँ उपदेश भयो। अब 62औँ उपदेशमा के भन्नुभएको छ? साल्तोङ एर्मे छुनाङ धावा टा गाङलाङ छाक्थो मेदो थिङ्रिवा भन्नुभएको छ। साल्तोङ एर्मे छुनाङ धावा टा गाङला छाक्थो मेदो थिङ्रिवास। अब साल्तोङ यो चाहिँ एउटा यतिखेर चाहिँ बाहिरी विषय र भित्री चित्त हो, जुन हाम्रो यो के भन्छ चेतना छ, त्यो हो दुईटाको चाहिँ स्वभावको कुरा गरिएको छ। यो एकदम गहन छ। सल्तोङ, सल भनेको चाहिँ प्रष्ट भनेको, प्रष्ट एउटा हामीले थाहा पाउने एउटा चेतना हुन्छ नि, हाम्रो एउटा चेतना हो, त्यसलाई प्रभास्वर भन्नुभयो है। हो, त्यो र शून्यता, हो, प्रभास्वर र शून्यताको चाहिँ एर्मे युगनद्द भनेको चाहिँ के हो? पानीभित्र चाहिँ चन्द्रमाको प्रतिबिम्ब जस्तै हो रे है। हो, जस्तो पानीभित्र चन्द्रमाको प्रतिबिम्ब भयो भने त्यो पानी र त्यो चन्द्रमाको प्रतिबिम्ब चाहिँ अलग हो त भने होइन नि त। एउटा एउटा गरेर हामीले निकाल्न सकिन्छ त? सकिँदैन नि। तर पनि त्यही पानीभित्र चाहिँ चन्द्रमाको प्रतिबिम्ब आउँछ हो, त्यस्तै हो रे। बाहिरी देख्ने विषय शून्यता र त्यसलाई बोध गर्ने जुन हाम्रो के भन्छ प्रष्टता हो अथवा प्रभासहरू जुन ज्ञान छ हो, त्यो दुइटा चाहिँ के हो? अभेद हो रे, युग्नता हो भन्नुभएको छ है। हो, अलग अलग छुटाउन मिल्दैन भन्ने कुरा हो। बाहिरी विषय र भित्री देख्ने मन चाहिँ अलग अलग छैन भन्ने कुरा हो। यो सरल भाषामा बुझ्नु पर्दाखेरि बाहिर जति पनि हामीले विषयहरू देखिरहेको छ त्यो नै मनको एउटा कर्मक्लेश, एउटा के भन्छ आभासले देखिएको हो, एउटा भ्रान्ति दृश्य हो। वास्तवमा त्यो बाहिर देखिने सबै रूपहरू चाहिँ त्यो वस्तुमा बाहिरी रूपमा सिद्ध छैन, त्यो मनको स्वभाव हो, मनबाट नै प्रकट भएको हो, त्यो मनबाट चाहिँ अलग छैन। उदाहरण राख्यो भने के हो, पानी तलाउमा चन्द्रमाको प्रतिबिम्ब आएको जस्तै हो, त्यो चन्द्रमाको प्रतिबिम्ब र त्यो तलाउ चाहिँ अलग अलग छैन भन्नुभएको छ। त्यो पानी छोडेर चाहिँ चन्द्रमाको प्रतिबिम्ब छैन भन्ने कुरा हो है। गाङलाया छक्तो मेदो धिङ्रिवा भन्नुभएको छ है। कुनै पनि कुरामा राग र अवरोध हुँदैन अरे त्यो स्वभावमा चाहिँ हो। शून्यता र प्रभाव युगनद्दताको स्वभावमा चाहिँ के हो, कुनै कुरामा पनि राग अथवा अवरोध हुँदैन अरे। छक्तो मेदो भनेको चाहिँ के हो, अवरोध हुँदैन भन्ने कुरा हो। कुनै पनि कुरामा चाहिँ के हो, कुनै क्षेत्रमा पनि त्यसमा चाहिँ अवरोध, किन भन्दा शून्यतामा शून्यता मिसिसकेपछि त्यसमा अवरोध नै हुँदैन नि त, अन्तिम स्वभावमा पुगिसक्यो नि त हो त्यो। त्यसमा चाहिँ के भन्दा कुनै प्रकारको रोकटोक हुँदैन भन्ने कुरा हो है। अवरोध छक्तो मेवा भन्नु कुनै कुराले अड्किँदैन भन्ने कुरा हो। त्यसमा कुनै कुराले चाहिँ उसलाई चाहिँ रोकटोक गर्न सकिँदैन भन्ने कुरा चाहिँ। हो। छक्तो मेदो धिङ्री वास। कुनै कुराको अवरोध हुँदैन अथवा कुनै कुराले कुनै कुराको रोकटोक हुँदैन धिङ्री भाषीहरू भन्नुभएको छ होइन। यो भयो 62औं उपदेश। यो चित्तको स्वभावको बारेमा उहाँले उपदेश दिइरहनु भएको छ। अब 52, पेज नम्बर 52, अब पेज नम्बर 53 मा के भन्नुभएको छ भन्दाखेरि अब 63औं उपदेश, अब 63औं उपदेशमा नाङतोङ एर्मे नामखा तोङबा ढास सेमला थावी मेदो धिङ्रिवा भन्नुभएको छ है। यो सबै के हो, अन्तिम सत्य, परम सत्यको बारेमा जानकारी दिइरहनु भएको छ। चित्तको परम सत्य र बाहिरी विषयको परम सत्य, यो दुईवटा विषयको बारेमा चाहिँ हामीलाई चाहिँ उहाँले चाहिँ उपदेश दिइरहनु भएको छ है। उपदेशहरूमध्ये यो अन्तिम चरणको उपदेश भने नि भयो, सबैभन्दा उच्च तहको उपदेश है, सबैभन्दा चाहिँ सर्वश्रेष्ठ उपदेश, सबैभन्दा गहन उपदेश हो यो उपदेशहरू है। हो यो नाङदोङ एर्मे नामखा तोङबा ठा भन्नुभएको छ। अब यो नाङतोङ, नाङवा तोङबा भन्छ आभास र शून्यता भन्ने कुरा हो। नाङवा युल तोङबे के भन्छ, नाङवा युल, नाङवा सेम तोङबा युल भने नि भयो होइन। हो, आभास र के हो, शून्यता। हामीले जति पनि बाहिरको कुराहरू आभास गर्छ नि, हो यो राम्रो यो नराम्रो, रूप गन्ध होइन, स्वाद अनि स्पर्श हुन्छ नि, छवटा विषयहरू छ नि त। यो के हो, यो आँखाले देख्ने रूप राम्रो नराम्रो होइन, मिसेकी युल ठा, अनि कानले सुन्ने आवाजहरू राम्रो नराम्रो, त्यसै गरेर नाकले सुँघ्ने बास्नाहरू राम्रो नराम्रो, त्यसै गरेर जिब्रोले लिने स्वादहरू राम्रो नराम्रो सबै, त्यसै गरेर यो शरीरले स्पर्श गर्ने कुराहरू पनि अब राम्रो, अब के कोमल र के भन्छ अकोमल भन्छ नि, त्यस्तो खालको विषयहरू चाहिँ र यो मनले आभास गर्ने वस्तुहरू त्यो सबै के हो, शून्यता प्रतिभासको युगनाथता भनेर के हो, हामीले आभास गर्ने र त्यसको स्वभाव चाहिँ एउटै हो भन्ने कुरा हो है।
युग्नतता हो रे, अलग अलग छैन रे। हामीले जुन विषय देखिरहेको छ त्यो विषयको स्वभाव नै शून्य हो रे कि। त्यो शून्य र यो देखिरहेको नावा तोङबा भन्छ नि त, नाङतोङ है, हामीले आभास भइरहेको र त्यसको चाहिँ के हो, स्वभाव चाहिँ अलग छैन भन्ने कुरा हो। अघि भन्यो नि त, ऐनाभित्र प्रतिबिम्ब देखेको जस्तो हामीले देखिरहेको ऐनाको प्रतिबिम्ब चाहिँ जुन छ त्यही नै शून्य हो नि त। शून्य भएको कारणले नै हामीले त्यो देखिरहेको छ है। के भन्छ, छेनम तोङबा नि तोङबा निलाई तिनी यहाँ त के गिर भन्नुभएको छ, सबै धर्महरू शून्य हो। शून्य भएको कारणले नै त्यो धर्महरू सबै प्रकट भएको हो भन्नुभएको छ है। यदि त्यो शून्य होइन भने त्यो जस्ताको तस्तै रहन्छ, न त्यो प्रकट हुन्छ न त्यो खतम भएर जान्छ होइन। हो, त्यही कारण चाहिँ सबै वस्तुहरू धर्महरू शून्य हो, शून्य भएको कारणले नै उहाँहरू प्रकट भएको हो भन्नुभएको छ। त्यही कारण चाहिँ नाङतोङ एर्मे भनेको त्यो हामीले जुन आभास हुन्छ त्यो शून्यता र प्रतिभासको युग्नता भनेको चाहिँ के हो, नम्खा तोङबाट खाली आकाश जस्तै हो रे, खाली आकाश जस्तै हो रे है। काँसी तोङबा दिङी काँसी तोङनी के भन्छ, शून्यता पनि आकाश जस्तो खाली र मन पनि आकाश जस्तो खाली हो। त्यो रूपमा चाहिँ हामीले बोध गर्ने हो नि त, हो त्यो है। नाङदोङ एर्मे भनेको चाहिँ हामीले जुन बाहिर आभास गर्छ त्यो आभास र अनि शून्यता चाहिँ के हो, एर्मे भनेको अलग अलग छैन भन्ने कुरा हो। युग्नता, युग्नता उदाहरण राख्यो भने नामखा तोङबाट खाली आकाश जस्तै हो रे। खाली आकाशलाई यो आभास गर्ने ठाउँ यो त्यो यो त्यो भने बाघ छुटाउनु मिल्दैन नि त, सबै खाली शून्य छ नि त, हो त्यस्तो हो भन्नुभएको सेमला। त्यसपछि के भन्नुभएको छ दोस्रो अरबमा, सेमला थावी मेदो थिङ्री वास। अब यो मन, यो चित्त, यो चित्त, यो मन यो चित्तमा चाहिँ मध्य र अन्तरहित हुन्छ अरे। सेमला था भनेको चाहिँ अन्त, उही भनेको बिच। यो मन भनेको के हो, शून्य हो, शून्य हो, प्रष्ट हो, शून्य र प्रष्ट युग्नता हो है। यो मन भनेको के हो, शून्य र प्रष्ट युग्नता हो, युग्नता हो। अब शून्य होइन भनौँ भने यो मन कहाँ छ त, खोजेर पाउँदैन। अब शून्य हो, अब त्यो छैन भनौँ भने फेरि सबै कुराहरू हामीले आभास गरिरहेको छ नि त, हो प्रष्ट थाहा पाइरहेको छ नि यो मनले। त्यही कारण चाहिँ के हो, शून्य र हो आभासको चाहिँ युग्नता हो यो मन पनि है। हो त्यही कारण यो चित्तको चाहिँ न मध्य हुन्छ न अन्त हुन्छ अरे। चित्तको कुनै पक्र्ने ठाउँ नै छैन, यो अन्त हो, यो मध्य भाग हो, यो पहिलो भाग हो भनेर चित्तलाई चाहिँ छुटाउने ठाउँै छैन। अब कुनै वस्तुमा सिद्ध भएको भए त यो टाउको हो, यो बिचको हो, यो पुच्छर हो भनेर भन्न मिल्थ्यो नि त, हो त्यो मिल्दैन। किन भन्दा मन भनेको शून्य हो, शून्य र प्रष्ट युग्नता हो। हो त्यही कारण चाहिँ के हो, चित्तको मध्य न अन्तरहित हुन्छ दिङ्ग्री भाष्यहरू भन्नुभएको छ है। हो यो चाहिँ के हो, 63औं उपदेश। सबै उहाँले चित्तको स्वभावको बारेमा, बाहिरको परम अर्थ धर्मको बारेमा उपदेश दिइरहनुपर्छ हामीलाई। एकदम गहन उपदेशहरू हो यिनीहरू है। त्यसपछि पेज नम्बर 64 मा 64औं उपदेशमा के भन्नुभएको छ, टेम्पा एङमे घेगमे मेलोङटा देला ढुम्था मेदो थिङ्रीवास। ठेम्पा एङमे भनेको चाहिँ कि ठेम्पा भनेको चाहिँ अब स्मृति, हामी अब स्मृति गर्छौँ, स्मरण अथवा विचार। एङमे भनेको चाहिँ के हो, विक्षेप रहित, मन कुनै वस्तुमा विचलित नभएको अवस्था है, विक्षेप नभएको अवस्था भन्नु भयो। कुनै पनि विषयमा चाहिँ यो मन चाहिँ विचलित नभएको अवस्था हो। यो त्यो अवस्थाको मन चाहिँ के हो भन्दा उदाहरण राख्यो भने घेगमै मेलाउँदा सुन्दरीको चाहिँ दर्पण जस्तै ऐना, अब ऐनामा सुन्दरीको प्रतिबिम्ब आएको जस्तो हो रे है। घेगमा मेलाउँठास ऐनामा के हुन्छ, कहिलेकाहीँ सुन्दरीहरू आएर यस्तो ऐना हेऱ्यो भने उसको प्रतिबिम्ब ऐनामा आउँछ नि त, हो त्यस्तो हो रे। विक्षेप रहितको स्मृति चाहिँ हो, विक्षेप रहितको यो मन चाहिँ है, विचलित कुनै पनि विषयमा विचलित नभएको यो मन चाहिँ हो, यो स्मृति चाहिँ त्यस्तो हो रे है। हो देला ठुम्था मेदो तिमीले भयो, त्यो मनमा त्यो चित्तमा चाहिँ कुनै प्रकारको चाहिँ सिद्धान्त हुँदैन भन्ने कुरा हो। किन भन्दा मन स्वयं शून्य हो, त्यसमा छ भन्ने सिद्धान्त, छैन भन्ने सिद्धान्त, शून्य हो भन्ने सिद्धान्त, शून्य होइन भन्ने सिद्धान्त, त्यो कुनै प्रकारको सिद्धान्त छैन अरे। अनित्य हो भन्ने, अनित्य होइन भन्ने होइन। त्यसै गरेर चाहिँ कुनै कुनैले चाहिँ के हो, यो वस्तुमा सिद्ध छ भन्ने, कुनैले यो वस्तुमा सिद्ध छैन, यो त शून्य हो भन्ने होइन, कसैले फेरि शून्य मात्रै हो प्रष्टता छैन भन्ने, कसैले फेरि प्रष्ट मात्रै हो त्यसमा शून्य छैन भन्ने खालको अनेक प्रकारको तर्कहरू आउँछ नि त। त्यस्तो खालको चाहिँ कुनै प्रकारको सिद्धान्त चाहिँ यो चित्तको स्वभावमा, यो मनको स्वभावमा छैन भन्ने कुरा हो। यो मनको स्वभाव भनेको चाहिँ के हो? हो, सुन्दरीले ऐनामा देखेको प्रतिबिम्ब जस्तै हो। त्यो छैन भनौँ भने प्रश्न देखिरहेको छ, छ भनौँ भने त्यो ऐनाको सिसाहरू टुक्रा टुक्रा गरेर फुटाएर तलमाथि जहाँ खोज्दाखेरि पनि त्यो प्रतिबिम्ब चाहिँ हामीले भेटाउँदैन। त्यही कारण छ छैन सबैभन्दा सबै अन्तहरूबाट मुक्त हो। शून्य र प्रष्ट, शून्य र नाङतोङ सुङजुक भन्छ नि त्यसलाई हो, आभास र अनि शून्यताको चाहिँ युग्नद्ध हो रे है। शून्य हो, शून्य भएको कारणले नै आभास हुन्छ र आभास भई भई पनि त्यो शून्य हो है। शून्य हो, शून्य भएको कारणले नै त्यो आभास भएको हो, त्यो हामीले दर्शन पाएको हो र दर्शन पाएको कारणले नै त्यो शून्य हो। त्यो दुईटा चाहिँ अलग होइन, शून्य र आभास चाहिँ अलग होइन रे। आभास भएको कारणले शून्य हो, शून्य भएको कारणले आभास भइरहेको छ हामीलाई होइन। हो, त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। त्यसकारण फादम्पा साङ्गेले चाहिँ योलाई लिएर हामीले सम्पूर्ण वस्तुहरूको स्वभावलाई पनि त्यसरी बुझ्नुपर्छ है। यो चाहिँ एउटा उदाहरण हो, एक्जाम्पल हो। अब त्यही कारण 64औं उपदेशमा ठेम्बा एङमे घेङमे मेलोङठा भन्ने कारण त्यो है। ठेम्बा भनेको स्मृति, एङमे भनेको कुनै विषयमा विक्षेप नभएको, कुनै विषयमा विचलित नभएको चाहिँ के हो, सुन्दरीको ऐनामा हेरेको प्रतिबिम्ब जस्तै हो। त्यसमा कुनै प्रकारको सिद्धान्त हुँदैन भन्ने कुरा हो। के हो, राम्रो नराम्रो छ छैन भन्ने खालको सिद्धान्तहरू हुन्छ नि, यो यस्तो त्यो यस्तो भनेर कुनै पनि कुरामा एउटा पकड गरेर राख्छ नि त, यही हो भनेर निश्चित उनीहरूले चाहिँ के गर्छ, कुनै कुनै कुरालाई चाहिँ निश्चित यही हो, यसको अन्तिम स्वभाव चाहिँ यही हो, यसको परम अर्थ पनि यही हो भनेर चाहिँ एउटा के भन्छ, निर्णय गरेर एउटा सिद्धान्त राख्छ नि, त्यो खालको सिद्धान्त हुँदैन भन्ने कुरा हो। त्यसमा कुनै पनि सिद्धान्त हुँदैन दिङरीवासीहरू भन्नुभएको छ है। हो ल सो ल, अब आज यति नै राखौँ है। 64औं उपदेशसम्म गएको छ हाम्रो यो है, यतिमा राखौँ है। हो ल, thank you सबैजनालाई। ल ल ल, मनको स्वभावको बारेमा विषयमा बताउनु भएको छ, तपाईँहरू अलिकति सोच्नु, अध्ययन गर्नु, चिन्तन मनन गर्नु न है, एकदम गहन छ उपदेशहरू। ल सो सबैजना गुड नाइट, सिम्जा नाङ्गो हो। जम्बल बाउ
लासो।
कुन्जी जेसुन तालु जिन ज्यावान तिदा थम्जे रामदोङ दुसुम सिङपेङ ज्यावा थम्जे जिङवा गला चोदो ngaba den da yin jewe zawan di gun je zangbo je je rang dong wa yin sonam di tamje ziba nye tomne nye be danam pam ki ga na ji ba long tu ba ye si be so lo do nang do wa sho ho la so सबैजना बाई बाई।
सिम्जे नाङ्गो।
लासो लासो
खेम्बोला।